दिएको ठाउँ सबैको ठाउँलाई एउटा पालेको रूपमा हामीहरू छौँ। त्यसले गर्दा
एकदम खुसी।
हजुर
ग्याबिनमा चाहिँ म्याक्स टिम भएन भने कामै नहुने जस्तो हो देखियो।
देखियो
क्या हो? म हनुमानले आगो पुच्छरमा आगो लाउँछ नि मान्छेले।
ब्याङ्कमा नअटेर त होइन, त्यो पैसाहरूलाई चाहिँ यहाँनिर सदुपयोग गरिएको छ।
होइन?
त्यसको पनि रक्षा गर्नका लागि, रक्षार्थ पनि हामीहरू खडा हुनुपर्दछ भनेर नै हामीहरू लागि परेका छौँ। र
फेरि भोलिपल्ट त फेरि साथीहरू त खैरो खानु थालिहाल्छ नि, के हो दाइ के हो भाइ, बोलाउँदा नआउने ठुलो हुने भन्छ क्या।
अनि हो कता हो होइन? ठुलो हुने भन्नुहुन्छ होइन?
2081 साल 62 साल
अहिले 81 पो त यो त अहिले 81, 82, 83, 84।
62 सालमा हुन्छ नि,
84मा हो अर्को चुनाव।
होइन 84 62 सालमा।
62 त दिएछु
यहाँ रेला गर्दै यहाँ ढुङ्गाहरू तलतिर राख्दै जान्छ।
अङ्ग्रेजीमा पो त
ए
84मा हो अर्को चुनाव।
ए चुनाव त 84मा।
चौरासीमा मामा नमस्कार, तपाईँहरू आज यहाँ होइन?
नमस्कार
नमस्कार सबैजनालाई होइन?
नमस्कार गरिदिनु न।
नमस्कार नमस्कार।
यहाँ मामा तपाईँ ढुङ्गा बोक्दै हुनुहुन्छ, के चुनावको कुरा गर्दै हुनुहुन्छ त किन?
यो भाइ भान्जाहरू नि 84मा चुनाव आउँछ अरे कि, हो चुनाव आउनुभन्दा माथि पठाउनु खोजेछ मलाई।
हजुर।
मैले त्यो भर्याङ ल्याएको छ भनिदिएको मैले।
भरे पनि बनाउँदैछ मामा।
ए माथि माथि भनेको काठमाडौँतिर होला नि त।
माथि पुर्याउने पो नि त। 1984मा चुनावको बेलामा माथि पुग्छ भन्छ, भर्याङ छैन कि दोरी झुलाइदिनु पऱ्यो भने दोरीले जान्छु म, दोरीले।
भनेपछि गजब गजब भएछ, रमाइलो गर्दै काम गर्नु भएको छ।
तोरीमा चढाउने नि मुनिबाट आगो लगाइदिने क्या तोरीमा।
म हनुमान हो क्या हो? म हनुमानले आगो पुच्छरमा आगो लाउँछ नि मान्छेले, हनुमान बनाएको छ मलाई आगो लगाइदिने।
र मामा आज तपाईँहरू कति बजीदेखि काम गर्दै हुनुहुन्छ?
हजुर
कति बजीदेखि काम गर्दै हुनुहुन्छ हजुर?
12 बजी आएको हामी दुई भाइ। ओ पर एकजना भाइ छ कि, हामी दुईजना 12 बजी आएको।
12 बजी आउनुभएको?
हजुर के को मलाई त थाहै भएन कि त्यो भोपाल भाइले म्यासेन्जरमा भिडियो बनाएर हालेको रहेछ कि। अनि 12 बजीतिर मैले खोलेर हेर्दा उहाँको मामा आउनुहोस् है यहाँ काम हुँदैछ भन्नुभयो कि। अनि हामी हतारपतार बाइकमा कुदेर आएको।
ए
फोन त लाग्दैन, नम्बर चेन्ज गरिहाल्नु।
म त हिजो पनि आउँथेँ कि, हिजो भिडियोमा देखेँ नि त मैले, हिजो मैले थाहै भएन। आज पनि उहाँ भान्जाले बोलाएर।
होइन, हिजो त बान्चोको पिपल बोटमा थियो, म देखेको थिएँ मैले बान्चोको पिपल
कहाँ म
र
बोटमा।
होला काम छैन घरमा बस्दा दिक्क लाग्छ, डुली हिँड्छु म त।
को केटी त त्यो गफ गरेर
हँसाउनुहुन्छ मामा?
भान्जालाई हँसाउँछ, तर यो भान्जा सबै मेरो घरको परिवार हो यो।
परिवार हो है?
म त कतिचोटि सँगै खाना खाउँ भन्छ, मान्नुहुन्न।
ओहो ए त्यही त नि दाइ, तपाईँ भनेपछि भिडियो हेरेरै आउनुभयो होइन?
हजुर उहाँ भोपाल भान्जाको भिडियो ऊ मेसेन्जरमा हालेको छ क्या, ए आफ्नै फेसबुकमा गर्दा मामा आउनुहोस् है यहाँ श्रमदान हुँदैछ भन्नुभयो कि।
ओहो म बुवाल दाइले चाहिँ भिडियो भिडियोले पनि काम गर्दो रहेछ त्यसो भए।
अनि हतार हतार एउटा भाइलाई मैले फोन गरेँ, लु आउनु जाउँ भनेर उहाँ पनि आउनुभयो।
ओहो
फेरि दुईजना आएको, 12 बजे हिँडेको 10 मिनटमा आइपुगिहाल्यो नि, 10 मिनटमा आइपुग्यो।
ए भनेपछि आज श्रमदान गर्नुभयो?
हजुर हिजो पनि मैले देखेँ भिडियोमा यहाँको श्रमदान मेरो सबसँग।
हजुर हो हो हो,
न त म सधैँ आउँछु कि, कहिले कहिले थाहै हुँदैन, थाहै हुँदैन।
थाहा नै हुँदैन, जस घरमा काम हुँदैन होइन?
हजुर घरमा त छैन काम, त्यस्तैको श्रमदान गर्नुपर्ने जस्तो लाग्छ, श्रमदान गरौँ गरौँ जस्तो लाग्छ कि, अनि आइहाल्छ म त
हजुर हजुर।
घरमा चाहिँ आन्टीको मुख हेरेकै।
थाहा छ।
हाम्रो नाना पनि आज यता हुनुहुँदो रहेछ। नमस्कार नाना, तपाईँहरू आज यहाँ ग्याबिन जाली भर्नको लागि काम गर्दै आउनु भएको छ। कतिखेरदेखि काम गर्नुभयो यो काम?
बिहानदेखि
बिहानदेखि नै। ओहो, आज तपाईँहरू अरू काम स्थगित यही।
अरू काम यहीँ
र आज कतिवटा जाली भरिसक्नु भएको छ त हजुरहरूले?
हेरेकै छुइनँ, बिहानदेखि आएकोदेखि यत्तिकै नै छ।
हेर्नु भएको छैन त्यस? ए यत्तिकै उभिएको उभिएकै?
हजुर, एकछिन पानी परेर नास्ता खायौँ, त्यसपछि चाहिँ काम गरेको गरेको यहाँ देश रास ढुङ्गा थियो सबै झारिसक्यौँ, अरू धेरै पनि छैन अब।
हजुर हजुर हजुर। ओहो ओहो हजुर हजुर। ओहो हो, धेरै पनि छैन होइन? यति धेरै सबैजना जुटिसके पछाडि चाहिँ काम छिट्टै पनि हुँदो रहेछ होइन?
हजुर
ओहो। र अहिले हाम्रो यो पानी त्यो वर्षा समयमा होइन, पानीभित्र पसेर तपाईँहरूले रोप्नु भएको होइन, गोडमेल गर्दै हुनुहुन्छ तपाईँहरू होइन, त्यो बिरुवाहरू जोगाउनको लागि तपाईँहरू यहाँ अहिले तत्पर खटिरहनु भएको छ।
हजुर, खटिरहेको छौँ हामी आज चाहिँ यता अब यहाँ बेलीको लागि चाहिँ आज ढुङ्गा बोक्नुपर्छ भनेर भन्नुभयो साथीभाइले, अनि यता
हजुर हजुर। र अहिले तपाईँहरूको काम कता कता के के गर्दै हुनुहुन्छ?
काम जताततै गरिरहेको छ हाम्रो, छरपष्टै छ, जताततै धेरै एरिया छ।
धेरै ठुलो एरिया छ होइन?
हजुर, जताततै अब कता कता कतै त्यता त्यता जाँदैछौँ र पनि त्यत्तिकै नै।
उत्तिकै अर्को ठाउँमा काम गरेर नसक्दा फेरि त्यही ठाउँमा काम गर्ने समय के बेला हुन्छ हजुरहरूको त होइन? कामै त्यस्तो छ।
हजुर हजुर, त्यस्तै छ।
हुन्छ, हाम्रो नाना हुनुहुन्छ उहाँ यहाँ गोडमेल गर्ने काम गर्नुहुन्छ। र यसरी चाहिँ आज चाहिँ घुटुङ्गा बोक्ने काम गर्नुभएको छ। ल रमाइलो गर्दै हुनुहुन्छ, साह्रो रमाइलो खालका होइन, रमाइलो खालका हुनुहुन्छ हाम्रो दाइ पनि होइन, दसैँदेखि नै हुनुहुन्छ।
आयो आयो आयो। हजुर भान्जी, हजुर एकदम। हजुर हामी त 10 बजीदेखि नै हो, 10 बजीदेखि बेलुका 5 बजीसम्म।
ल ठिक छ, ल 5 बजीसम्म। र हाम्रो दाइ पनि यहाँ ठक्क मैले भेटेँ। दाइ हजुरलाई पनि नमस्कार।
नमस्कार नमस्कार,
आज चाहिँ पहिले
दाइ तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुरहरू त धेरैपल्ट देखिरहेको होइन, तर हाम्रो कुराकानी चाहिँ नभएको हो होइन, आज मौका मिल्यो होइन।
फेरि भोलिपल्ट त फेरि साथीहरू त खैरो खानु थालिहाल्छ नि, के हो
हो त्यसरी बसेको
नि हो, कता हो होइन, ठुलो हुने भन्नुहुन्छ होइन, तर यहाँ धरान विकासका लागि जोडिएर काम गरेर जोडिरहनु भएको छ होइन।
दाइ के हो भाइ बोलाउँदा नआउने ठुलो हुने भन्छ क्या। त्यही भएर चाहिँ यो अब श्रमदान भनेको हाम्रो देशको विकासको लागि गर्ने हो होइन, त्यसले गर्दा चाहिँ खास
हजुर हो, देशको विकासका लागि होइन। र अस्ति पनि हजुरलाई मैले भेटेको थिएँ, एक्लै भए पनि माथि वृक्षारोपण ए बिरुवा गोडेर आउनु भएको थियो होइन।
त्यतिखेर चाहिँ म थाकेको थिएँ र बोलिनँ होइन।
थाक्नु भएको थियो, बोल्नु भएको थियो होइन,
आज थाक्नु भएको छैन।
आज चाहिँ खासै थाकेको छैन, जस धेरैजनासँग काम गर्दा चाहिँ रमाइलो हुने रहेछ कि।
आज चाहिँ थाक्नु भएको थियो र काम गरिरहनु भएको छ होइन।
हजुर
तपाईँ एक्लै भए पनि आउनुहुन्छ।
आज म नआउने थियो, भूपाल भाइले बोलाएर आएको नि त, ऊ अब भएर सुत्नु चाहिँ बोलाउनु कारण
ए दाइ बोलाएर आउनुभएको उहाँ?
हो नि, भूपाल भाइ अनि
म त अनि के त नि ग्रुपमा छोड्ने हो नि त मेसेज, अब
हजुर,
भाइ नै हो क्या हाम्रो त्यो सबै भेला गर्ने चाहिँ।
म्याक्स दाइले छोडेको हो नि।
उहाँले ठुलो ठुलो भूमिका खेल्नुहुन्छ,
जिम्मा नै भाइ नै हाम्रो
हाम्रो
सचिवै हो क्या, हाम्रो सचिव हो नि, म्याक्स टिमको सचिव हो कि।
सचिव हो उहाँ म्याक्स टिमको सचिव हो। ल आज थाहा पाएँ गोप्य कुरा खुले आज म्याक्स टिमको सचिव भनेर।
यस्तो होइन, अब यस्तो चाहिँ हो, सचिवै भन्दा पनि भयो कि अब हाम्रो टिममा चाहिँ म्याक्स दाइले मलाई सुरुमा एड्रेस दिनु के अरे मेसेज छोडिदिनुहुन्छ, त्यहाँदेखि चाहिँ साथीहरू भेला पार्दै ल्याउने काम चाहिँ मेरो।
जिम्मा चाहिँ भाइ
ल्याउने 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 मात्रै होइन, खटी काम पनि गर्नुहुन्छ तपाईँ।
फेरि काम गर्नुहुन्छ, म अलिक अलिक गर्दिनँ नभन्दा खतरा खतरा गर्छन् केटाहरू।
तर तपाईँ यति काम गर्दा नि घट्नुहुन्न, किन, कारण के हो?
यस्तै छ। यो चाहिँ मैले मेन्टेन गरेर आएको क्या, मेन्टेन गरेर आएको। यहाँदेखि घट्यो भने त फेरि स्लिम भइहाल्छु। स्लिम भएपछि चाहिँ मेरो अलिकति स्किन अलिकति त्यो के अरे के भन्छ त्यसलाई, खुम्चिन्छ कि, त्यो भएर यत्तिकै ठिक छ, चौरिन्छ।
चौरिन्छ।
त्यो भएर मेरो चाहिँ यस्तै जिउ बनाउने क्या।
हो, म्याक्स टिमको खम्बाहरू हो तपाईँ?
खम्बा अब नेक्स्ट टिम अब के गर्नु, आज खानेपानी सन्तोष दाईको टिमहरू छन् होइन।
हो, टिम हुनुहुन्छ, तर पनि तपाईँहरू पनि सहयोग गरिरहनु भएको छ नि त होइन।
सन्तोष दाईले अब फोन गर्नुहुन्छ, यस्तो यस्तो छ है भनेपछि मान्छे म खटाइहाल्छु, उयो गरिहाल्छु क्या, फोन गरेर ठ्याक्कै सेटिङ मिलाएर साथीहरूलाई ल्याइहाल्छु अनि टिम बनाएर काम सिधाइ पनि हाल्छु।
ओहो, काम सिधाइ पनि हाल्नुहुन्छ होइन। बिहान पनि तल दुईवटा जाली भन्नुभयो नि, अहिले आठवटा जाली, आठवटा जाली भन्नलाई त थोरै समय त लाग्दैन, कति टाइम लाग्छ होइन।
ए गर्ने हो, रात परिन्जेलसम्म गर्ने हो, टेन्सन छैन।
र विभिन्न खालका अभियान आज त फेरि सरसफाइ पनि होला होइन, सरसफाइतिर पनि पुग्नुहुन्छ होइन।
सरसफाइ भरे ए मान्छेको मन हो क्या, मिलिहाल्छ।
सर टाइम चाहिँ कसरी मिलाउनुहुन्छ हजुरहरूले?
मन भएन भने मिल्दैन, मन भयो भने मान्छेको इच्छा भयो भने जे पनि मिलिहाल्छ क्या, मिलाउँछौँ हामी।
र तपाईँहरूको साथीहरूले तपाईँले भनेको पनि सुन्नु हुँदो रहेछ नि, उहाँहरू यसरी बोलाउँदाखेरि तुरुन्तै आइपुग्नु भयो।
त्यो चाहिँ अब हामी ग्रुपमा अब म्याक्स दाइले छोडिदिनुहुन्छ होइन, अनि साथीहरू बोलाउने काम चाहिँ मेरो हो। अनि अरू बेला अब पहिला पहिला पनि त कोकामा आधी आधी तिन चारजना कोका जाने, तिन चारजना यहाँ मुना नर्सरीमा ग्याबिनमा आइयो होइन, त्यही त हो, डिभाइड भएर काम गर्छौँ क्या हामी।
पानी
कहिलेकाहीँ काम पऱ्यो भने ग्रुपै हुन्छ हाम्रो टिमै होइन, नभए चाहिँ अस्ति कोका र यता मुना नर्सरी अलिक नाजुक भएको अवस्था भएर चाहिँ हामीले दुइटा, एउटा ग्रुप दुइटा ग्रुपमा भाग गरेर काम गरियो।
काम गरिरहनु भएको छ होइन। अहिले विश्वभर संसारभर म्याक्स टिम भनेर तपाईँहरूको टिमलाई चिनिएको छ होइन। कतिको खुसी हुनुहुन्छ तपाईँहरूको एकदम काम गर्ने टिम भनेर?
ए एकदम खुसी, एकदम खुसी।
हजुर
ग्याबिनमा चाहिँ म्याक्स टिम भएन भने कामै नहुने जस्तो हो देखियो।
देखियो, तपाईँहरूले बनाउनु भयो भने चाहिँ एकदम मजबुत तरिकाले तपाईँले यत्रो आरा धरान मुनि बनाउनु भयो नि त, तपाईँहरूलाई धेरै एक्सपिरियन्स पनि छ होइन, कसरी बनाउनुपर्छ, कसरी खनेर बनाउनुपर्छ, कसरी मजबुत तरिकाले बन्छ भन्ने कुरा हजुरलाई थाहा छ नि त होइन।
यो आरा धरानमा हामीले ग्याबिन लाउँदाखेरि चाहिँ अलिकति नलेज ज्यादा भयो क्या। एक महिना गरियो नि त, 200 घना लगाएको छौँ नि त हामीले, अनि त्यसको नलेज छ, त्यही भएर यस ठिकै छ, आउँछ तरिका आउँछ, जाली बुन्नु आउँछ होइन, अनि ढुङ्गाहरू सेप सेप मिलाउनेहरू छन् टोलीहरू, त्यस्तो भइयो होइन, सबैजना खतरा भइयो नि अब त। ग्याबिन त ग्याबिन लाउने चाहिँ अलिकति सक्षम भयो मलाई। हामी श्रमदाताहरूमा चाहिँ यो म्याक्स टिममा चाहिँ अलिकति यो भयो क्या, अलिक के भन्ने भने
हजुर,
अनुभव भयो भने
अनुभव।
अनुभव पनि भयो। अनि यसो उयो के अरे यस्तो होला। नमस्कार हजुर, मेरो शब्द
र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त दाइ?
सम्पूर्णलाई। अब पानी पर्ने मौसम छ, अलिक होसियार बस्नु होला भन्छु, त्यही हो।
किन?
र डेङ्गुबाट पनि बाँच्नु होला भनेर भन्न चाहन्छु।
हजुर, हुन्छ, हस्, thank you दाइ। हस् हस्।
पिस।
र तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई होइन, धरानको विकासको लागि खटिरहनु भएको छ,
सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने अब यसरी सबैले काम गरेको छैन, तपाईँहरू फुर्सद छ भने आइदिनु होला, त्यही भन्न श्रम गर्नु आइदिनु, एकछिन भयो भने आइदिनु परेन।
श्रम गर्नको लागि एकछिन भए पनि होइन, दिनभरि गर्नुपर्ने छैन।
आयो लाइन बाबु, खिप्टा खिप्टी
हुन्छ दाइ, हस्
ल धन्यवाद।
आयो।
हस्, thank you दाइ। हजुरको नाम भनिदिनुहोस् न।
ल मेरो नाम मानबहादुर लिम्बू।
मानबहादुर लिम्बू। हुन्छ, हस्, thank you दाइ।
ल धन्यवाद।
ल भनेपछि अघि दाइले कुरा गर्दै हुन्थ्यो, मानबहादुर भाइले भन्दै हुन्थ्यो, तपाईँहरूको ग्रुपमा एकजना हाम्रो म्याक्स दाइ हुनुहुन्छ, उहाँको घाउ हुँदाखेरि चाहिँ तपाईँ कुदेर गएर ड्रेसिङ गर्नुभएको हो भने चाहिँ कुरा गर्दै हुन्थ्यो, तपाईँ नै हुनुहुँदो रहेछ।
ओ वाइ हो।
हो मै हो,
हाम्रो ग्रुपमा चाहिँ अब यसो के भयो भने होइन, जस हाम्रो मानबहादुर दाजु एकदम क्या अगाडि,
केही भयो भने होइन दटफट।
अगाडि सर्यो।
अब मलाई भन्यो भने म अलिकति टाइम लाग्छ होइन, अगाडिबाट दाइ त अगाडि अघि यसरी जस राम्रो छ हाम्रो।
एक अर्कामा साथ सपोर्ट छ।
जस यो ग्यामवाल लाउँदाखेरि चाहिँ राम्रो एउटा के अरे फ्यामिली जस्तो भइयौँ कि।
हजुर,
अनि हामी अब तिमीलाई
एउटै घरको दाजुभाइ त, एउटै घरको दाजुभाइ त मिल्नुहुन्न नि, तपाईँहरू पनि फरक फरक घरबाट आउनुभएको।
हामी फरक फरक भए पनि तर यसो केही काम पऱ्यो भने ग्रुपमा गइहाल्ने बानी छ हाम्रो पनि, राम्रो छ अहिले। त्यो त तिमीलाई पनि थाहा छ नि।
हुन्छ, थाहा छ। हुन्छ, हस्, thank you दाइ, हस् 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 हस्, ल हुन्छ, thank you दाइ।
ल
ल ल हुन्छ, हस्, ल यसरी चाहिँ काम गरिरहनु भएको छ
ल धन्यवाद बहिनी।
अनि
भएछ। ल गेमेन जाली सकिसक्यो, ल पानी पनि पऱ्यो, ल सबैजना रमाउनु खुसी हुँदै हुन्छ। ल यसै गरेर धरान घुम्न आउने महानुभावहरू पनि आइरहनु भएको छ, हजुरहरूले देखिरहनु भएको छ। यसरी चाहिँ विभिन्न ठाउँबाट घुम्न आउनु दर्शक महानुभावहरू हुनुहुन्छ र पानी परेको कारणले गर्दाखेरि हाम्रो रुजन दाई पनि यहाँ आउन भ्याउनु भएको छैन र यहाँ के कस्ता कामहरू हुँदैछ र कसरी काम गर्ने भनेर हाम्रो दाइले पनि भन्नुहुन्छ र बिस्तारै बिस्तारै यहाँ पनि कामहरू हुने गरेको छ भने यो आरा धरानलाई यसो हेरचाह गर्ने दाई पनि हुनुहुन्छ, माथि हुनुहुन्छ हाम्रो नगर प्रहरी दाई। यहाँ माछाहरूदेखि लिएर यहाँ वरपर सम्पूर्ण कामहरू उहाँहरूले गर्नुहुन्छ र यसै गरेर खोला चाहिँ बढिरहेछ। ग्याबिन जाल सक्नुभयो भने त्यहाँ अलिकति थोरै उतापट्टि पनि केही भत्केको छ, त्यहाँ पनि भोलि ग्याबिन जाल हिँडाउने भनेर भन्नुभएको छ उहाँहरूले। र यसरी चिटिक्क परेको आरा धरान तपाईँले देखिरहनु भएको छ। धुपी रोपिएको छ बिचमा, यसरी यसरी छेउछेउमा धुपी रोपिएको छ भने फलैचाहरू राखिएको छ र हाम्रो पर्यटकहरूले फोटो खिचाइरहनु भएको छ। र यसै गरी चाहिँ हाम्रो चिटिक्क परेको आरा धरान छ यहाँ। र यो ग्याबिन जाली पनि ढल्केको छ होइन, यसलाई पनि बनाउने भनेर भनिसक्नु भएको छ हाम्रो दाइहरूले। सम्मान बाबाहरू यो चाहिँ भोलि नै बनाउनुहुन्छ होला। र यसरी ठुलो बाढी आएको कारणले गर्दाखेरि खोला पनि निकै गहिरिएको छ, हजुरहरूले देखिरहनु भएको छ। पहिला चाहिँ यस्तो थिएन। र हजुरहरू ओहो दमकदेखि आउनुभएको, कस्तो लाग्यो त यो ठाउँ होइन तपाईँ?
दमकदेखि आएको। हजुर, एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
हजुर, ओहो
पहिल्यैदेखि त आउँ आउँ लागेको थियो होइन,
ए भिडियो मार्फत हेरेको र प्रत्यक्ष आएर हेर्दाखेरि चाहिँ कतिको फरक रहेछ त?
ठिकै। अब भिडियोमा पनि राम्रै देखेको थियौँ, अझ धेरै हेर्नु पायौँ।
अझ धेरै ठाउँहरू घुम्नु पाउनुभयो होइन?
हजुर, धेरै ठाउँ घुम्नु पायौँ, हेर्नु पायौँ, रमाइलो लाग्यो।
ओहो हजुर, ओहो कतिजना आउनु भएको छ तपाईँहरू आज यहाँ घुम्नका लागि चाहिँ?
हामीहरू धरानको हुनुहुन्छ मामाहरू दुईजना, अनि हामी दमकदेखि 7जना आएको छौँ।
ओहो हजुर हजुर, ओहो 7जना आउनुभयो। ओहो भनेपछि फर्स्ट टाइम आउनुभएको सबैजना?
हजुर, फर्स्ट टाइम।
ओहो
हजुर, फर्स्ट टाइम भन्दा पनि यहाँ तल चाहिँ पहिला पनि आएको थियौँ, यता यो पार्क बनेपछि चाहिँ आएको थिइनँ मैले, यसपालि फर्स्ट टाइम आएको।
हजुर हजुर, ए हजुर फर्स्ट टाइम भनेपछि राम्रै छ।
हजुर, एकदम राम्रो छ।
हजुर हुन्छ। नाना हजुरको नाम चाहिँ?
मेरो गङ्गा राई हो।
गङ्गा राई, दमकदेखि आउनु भएको छ हाम्रो घुम्नको लागि। हुन्छ, thank you नाना।
हवस्, धन्यवाद।
ल यसरी हाम्रो घुम्न आउनु भएको छ नानाहरू, दमकदेखि आउनु भएको छ। र हेलो ल काम सकेपछि सबैजना यसरी बसिरहनु भएको छ। ल हो हो म्याक्स दाइ अहिले त फाल्टै रूप देख्छु म, के हो हाम्रो दाइको त अनि सबै रूपै चेन्ज भयो जस्तो छ।
अब सिक्यो, अब भोलि भेटौँ।
म्याक्स दाइको रूप चेन्ज भयो।
कता?
गलेर फिनिसै हुनु भने
त्यही त नि, अर्कै देख्छु म फेरि होइन। म्याक्स दाइ हो कि होइन, म्याक्स दाइ हो कि होइन जस्तो लाग्यो।
अर्को देख्दिनँ म एक्लै छु यहाँ।
भनेपछि आज तपाईँहरू काम सकियो,
काम त के आजको सक्यो। जाउँ जाउँ जाउँ।
आजको पनि सकियो होइन? ल हुन्छ दाइ, निकै थाकिरहनु भएको छ होइन। हाम्रो म्याक्स दाइ अलिक फाल्टै देखिरहनु, अघि फाल्टै देख्नु भएको थियो होइन, अहिले चाहिँ फाल्टै देखिरहेको छु म, त्यही भएर सोधिहाल्नु मन लाग्यो क्या।
काम सकिनु
र हाम्रो दाइ कमेडी गर्नुहुन्छ हाम्रो दाइ चाहिँ यहाँ। दाइ नमस्कार,
नमस्कार।
तपाईँहरू अहिले बिहानदेखि हुनुहुन्छ होइन, खाना खानु जानुभयो कि भएन?
खाना खानु त घर अब टाढो पर्छ, गयौँ, नखाइ नै भुँडी ढाडिएर यस्तो भइसक्यो।
ओहो, त्यही त नि, तपाईँले बिहानदेखि मैले देखिरहेको छु होइन, पानी त मजा लागेर हो कि त्यत्तिकै के अरे मान्छेले देख्दाखेरि त होइन त्यत्तिकै यो देखाउनको लागि गरेको हो कि पनि भन्ने जस्तो देखिन्छ क्या तपाईँहरू त्यहाँ खोलामा बसेर खासमा के गर्नुभएको भनिदिनुहोस् न।
मान्छेले त तपाईँको के भन्दा के भन्छ के भन्दैन, यो किन बाँचिरह्यो होला पनि भन्छन् नि होइन।
हजुर
तर हामी चाहिँ खास गरी आरा धरान होइन, SNS park, SDB rose garden, त्यसै गरी एसडिएस रक गार्डन लगायतका जो हाम्रो चाहिँ भौतिक संरचनाहरू के भने जनताको त्याग र तपस्याबाट बनेको छ, त्यसलाई चाहिँ बचाउनको लागि चाहिँ हामीले ग्याबियनहरू गरिरहेको छौँ।
हजुर हो हजुर हजुर
अब के अरे कुनै कुनै ठाउँमा चाहिँ एउटा अलिकति कटान हुने हो कि भन्ने शङ्का, त्यसको कारणले गर्दा अलिकति कटान भएर गयो भने पनि हाम्रो करोडौँको चाहिँ क्षति हुन जान्छ। त्यो चाहिँ आम नेपाली सर्वसाधारणले एउटा आस्थाको रूपमा हेरेको ठाउँ अथवा चाहिँ विश्वभरि फैलिएर नेपाली जाति नेपाली भाषी जो नेपाललाई माया गरेर एक एक रुपियाँ पैसा आफ्नो पेट काटेर भनौँ, पक्कै पनि त्यो के अरे स्विस ब्याङ्कमा नअटेर त होइन होइन, त्यो पैसाहरूलाई चाहिँ यहाँनिर सदुपयोग गरिएको छ।
होइन
त्यसको पनि रक्षा गर्नका लागि, रक्षार्थ पनि हामीहरू खडा हुनुपर्दछ भनेर नै हामीहरू लागि परेका छौँ। र ग्याबन जालीहरू हामीले हिजो एसडिएस रक गार्डनको लागि लगायौँ भने आज बिहान हामीले जो चाहिँ नजिकै अब एसएनएस पार्कको अगाडि जहाँ चाहिँ हाम्रो हाइड्रो पावर पनि रहेको छ होइन, इलेक्ट्रिसिटी जेनेरेट हुन्छ त्यहाँबाट, त्यसलाई पनि अब अलिकति गऱ्यौँ। र अहिले चाहिँ आरा धरानभन्दा केही मुनि चाहिँ हाम्रा तिनै पाइपहरू छन् जसलाई चाहिँ प्रोटेक्सनको लागि हामीले बिहानदेखि काम गऱ्यौँ। मेयर साहब आफै पनि बिहानदेखि आउनुभयो र अफिस टाइम भएसम्म जाने भयो। हामी चाहिँ निरन्तर यहाँ अहिलेसम्म लागि परेका छौँ। हातको चक्रहरू नै सकिसक्यो क्या, त्यो ग्लोभ्स लगाएको भए त हुन्थ्यो, तर ग्लोभ्स लाउँदा अप्ठ्यारो भने केही छैन।
सकिसकेको छ होइन,
एनिवे हातको चक्र खिएर गएर पनि के हुँदैन, नेचुरली उम्रिहाल्छ फेरि।
तर नेचुरल उम्रिरहेको छ। विकासका लागि तपाईँहरू तत्पर खटी काम गरिरहनु भएको छ।
हो, अब त्यही भनौँ, एउटा मैले भनिहालेँ, एउटा हामीले यो गरेर योगदान दिएको ठाउँ सबैको ठाउँलाई एउटा पालेको रूपमा हामीहरू छौँ। त्यसले गर्दा हामी चनाको हुनु र हामीले चाहिँ नगरे अरू कसले गर्छ
त्यही त अब कतिपय मान्छेहरूलाई चिन्ता छ, देश विदेशमा हुनुहुन्छ होइन, युके हङकङदेखि लिएर विभिन्न देश परदेशमा हुनुहुन्छ उहाँहरू दाजुभाइ दिदीबहिनीहरू होइन। हामीले पठाएको के अरे सहयोगहरूबाट बनेका संरचनाहरू भत्किने हो कि खोलाले लग्यो कि भनेर उहाँहरूलाई पनि चिन्ता छ। भनेपछि उहाँहरूले चिन्ता गर्नु परेन, तपाईँहरूले संरक्षण गरिरहनु भएको छ।
होइन। हिजोको दिनमा उहाँहरू देश विदेशमा रहनु भएको थियो। उहाँहरू चाहिँ जस्तो मेयरले सुरु गर्नुभएको अभियानमा चाहिँ हामीहरू नै थियौँ त्यहाँनिर। अब त्यो एउटा चाहिँ उहाँहरूलाई चाहिँ यिनीहरूले गर्न सक्छ है, हामीले पठाएको एक एक रुपियाँको हिसाब किताब र यसको संरक्षण सम्वर्धन गर्न सक्छ परिवर्तनका लागि, र हामी विदेशमा रहे पनि विदेशी भूमिमा रहे पनि हाम्रो भूमिका लागि केही कन्ट्रिब्युसन गर्दाखेरि फरक पर्दैन है, खेर जाँदैन है भनेर विश्वासले दिनुभएको थियो नि त। आज त्यो विश्वासलाई हामीले धराशायी हुन दिनुभयो त भएन, हाम्रो पनि दायित्व हो र कर्तव्य पनि हो। त्यस कारणले गर्दाखेरि पनि चाहिँ अब उहाँहरूले सक्ने सहयोग गर्नुभएको छ, हामीले यो ठाउँमा बसेर हामीले सक्ने काम हामीले गर्नुपर्छ।
त्यही त अब यो धरानको एउटा यो संस्कृति पार्क भनेपछि एउटा छुट्टै पार्क भयो होइन, पहिलाको पार्कहरूभन्दा बेग्लै फाल्टै छ होइन। देश विदेशमा पनि अब उहाँहरू देश विदेशमै पार्कहरू त नभएका होइनन् होइन, पार्कहरू हेरेर आउँदा पनि यहाँको पार्कहरूलाई धेरै महत्त्व दिनुहुन्छ र धेरै राम्रो भनेर भन्नुहुन्छ, उहाँहरूले चर्चा गर्नुहुन्छ। किन खासमा चाहिँ यो पार्क खासमा कस्तो खालको पार्क चाहिँ छ यो?
खासमा के छ भने अब विदेशतिर बनाएका पार्कहरू होइन, म पनि केही देशहरू त गएँ, त्यहाँ भनेको आर्टिफिसियल जस्तो देखिने चिजहरू हुन्छन् होइन। अब त्यहाँनिर खोलाहरू हुँदैन, त्यहाँ खोली हुँदैन, त्यहाँ चाहिँ भनेको झरना छाँगाहरू हुँदैन, त्यहाँ चाहिँ अटोमेटिकली यस्तो वनपाखाहरू हुँदैनन्। ती बनाए पनि आर्टिफिसियलहरू धेरै हुन्छ म घुमेका ठाउँतिर चाहिँ। अब त्यसो भयो भने यहाँ त हाम्रो त के छ भने खोला यिनीहरू छ होइन, यिनीहरू ढुङ्गा माटो छ, कतैबाट चाहिँ यत्र ठुल्ठुला टल्किने ढुङ्गाहरू ल्याउन परेको छैन।
ल्याएको छैन होइन,
अटोमेटिकली हाम्रो नेचुरल्ली हाम्रो खोलाहरूमा छ, हाम्रो नेचुरल्ली हाम्रो वरिपरि सराउन्डिङमा जे जे चिजहरू छन् ती सबै नेचुरल हुन्। र त्यो नेचुरल चिजमा चाहिँ हामीले केही मेहनत गर्दाखेरि चाहिँ त्यो आर्टिफिसियल भन्दा, त्यो बनावटी भन्दा यो धेरै चाहिँ प्योर चाहिँ अर्ग्यानिक भन्ने कि अब नेचुरल भनौँ न, नेचुरल त्यो हुन्छ क्या।
नेचुरल हो, नेचुरल।
त्यसले गर्दा पनि यसको चर्चा हो। त्यो एउटा कुरा भने अर्को पक्ष भनेको चाहिँ हाम्रो देशमा त्यसरी पार्किङहरू होइन, पार्किङ भन्नाले पार्कहरू गर्ने कामहरू र भिजिटरहरूलाई घुम्नका लागि त्यति वास्ता गरिएको छैन नि त। किनकि हाम्रो वनपाखा सबै भिर जङ्गल नै चाहिँ हाम्रो एउटा चाहिँ अब पर्यावरण नै हाम्रो एउटा चाहिँ भनेको भिजिटरहरूलाई एउटा रमाइलो बनाउने ठाउँ हो, दृश्यहरू त्यहाँ पाइन्छ भन्ने छ, त्यो त हो नै। तर त्यसलाई अलिकति व्यवस्थित गरेर एउटा पार्कको मोडलमा चाहिँ ढालेको हुनाले पनि चाहिँ अब धेरैभन्दा धेरै मानवहरूलाई यो हाम्रो देशमा पनि अथवा धरानमा पनि स्पेसल्ली चाहिँ पार्कहरूलाई चाहिँ नेचुरलपनद्वारा नै एउटा पार्कको व्यवस्था गरेर सुन्दर बनाएको हुनाले नै यसको आकर्षण अब छुट्टै बन्न पुगेको हो जस्तो लाग्छ।
र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई?
सम्पूर्ण देशमा अथवा विदेशमा होइन, जस्तै अब विदेश जाने रहर कसैलाई हुँदैन, बाध्यता हो होइन। घुम्न जानु, पैसामा घुम्न जानु, आरामले जानु भनेको अलग कुरा हो। तर म्याक्सिममभन्दा म्याक्सिमम चाहिँ भनेको के अरे बाध्यताले गएका हुन्। यो देशमा त्यो अवसरहरू नभएर अथवा यो देशमा स्थायित्व नभएर अथवा यो देशमा बस्न सक्ने वातावरण नभएर अथवा यो देशमा चाहिँ बाँच्न सक्ने एउटा चाहिँ त्यो पृष्ठभूमि नभएर जानुभएको छ। र सबैलाई हामी के अरे मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु र हाम्रो टिमको तर्फबाट पनि उहाँहरूलाई, किनकि विदेशको ठाउँमा बसेर जति दुःख गर्नुभएको छ त्यो दुःख गरिरहँदा एउटा विश्वासले यहाँहरूले चाहिँ हाम्रो यो चाहिँ लगानीलाई भनौँ न दुरुपयोग गर्दैन भनेर विश्वासले दिनुभएको छ। त्यो विश्वासलाई हरदम धरान उपमहानगरपालिकाका श्रमदाताहरूले अथवा सबैजनाले चाहिँ त्यसलाई बरकरार राख्नेछ, त्यसलाई स्थापित गरेर राख्नेछ। तपाईँहरूको विश्वास मर्न जाने छैन पनि भन्न चाहन्छु। र साथै सबै हामी धराने भन्दा पनि अझ माथि हेर्ने भने हामी नेपालीहरू सबै ठाउँ यसैमा सबैको भलो छ भन्न चाहन्छु।
हुन्छ, हस्, thank you.
धन्यवाद।
हजुरको नाम पनि बताइदिनुहोस् न।
मेरो नाम चाहिँ मकुम राई।
Makum Rai. Thank you sir. हुन्छ, हस्। अब एकछिन माथि जानु।